के हो दाइ, उफार्नु उफार्यो त। आयो हाम्रो, देखाउ त्यता। हेलो साथीहरू, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हुँ रिता पुलामी, तपाईँहरूको रिता पुलामी आइसकेको छ आजको नयाँ डेली भ्लग लिएर। आज पनि पानी परेको छ साथीहरू, हेर्न सक्नुहुनेछ आजको मौसम कस्तो कुल कुल छ। अनि हिजोसम्म यस्तो लास्टै गर्मी भएको मौसम आज चाहिँ एक्कासी पानी परेको छ। अनि मेरो चाहिँ खेत रोपिसकेको छैन साथीहरू, मेरो चाहिँ खेत रोप्न बाँकी नै छ। अनि म चाहिँ यहाँ पानीले भिजेको छु, छतमा छु साथीहरू। अनि किन भिजेको छु थाहा छ? मेरो ज्यानभरि, मेरो शरीरभरि घमौरा निस्केको साथीहरू, पानीमा भिज्यो भने ठिक हुन्छ अरे भन्ने सुनेको छु, त्यही भएर निस्केको छु। म चाहिँ अहिले घरको छतमा छु। यो चाहिँ हाम्रो रोप्नका लागि मजाले बनाएको खेत गदार गरेर राखेको छौँ। उहाँ बुवा चाहिँ थुन्दै हुनुहुन्छ। बुवा चाहिँ उहाँ अघि भर्खरै पानी पटाएको थियो, अनि पानी त्यताबाट चुहेछ क्यारे सायद, थुन्दै हुनुहुन्छ होइन। भर्खर खाना खाएर जानुभएको थियो। अनि पानी चाहिँ पर्न थाल्यो भनेर हामीले चाहिँ बन्द गरेका छौँ। देख्न सक्नुहुन्छ पानी पुरा गडबडेर पानी परिरहेको छ साथीहरू। आज चाहिँ ठन्डा ठन्डा कुल कुल मौसम भएको छ। अनि म चाहिँ आज एकदम बिन्दास सन्चै छु साथीहरू है। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने। अनि म चाहिँ यही नजारा देखाउनको लागि हाम्रो यतातिर पनि शीतल भयो साथीहरू, शीतल शीतल। अनि मेरो चाहिँ बच्चा, सानो बच्चा चाहिँ खाएर सुतिसकेको छ होइन। दिउँसोको सुताइ सुतिसकेको छ अहिले, किनकि 11 बजिसकेको छ साथीहरू। अनि ठुलो बच्चा चाहिँ आएर खाना खाएर होमवर्क गर्दैछ साथीहरू। अनि बुवाले चाहिँ खाना खाएर भर्खरै उठ्नुभएको थियो, त्यहाँ पानी पर्न थाल्यो नि त, अनि बन्द गर्न जानुभएको छ बुवा चाहिँ। अनि म पनि अब खाना खान जान्छु साथीहरू। दिया दिया दिया। साथीहरू, मेरो रुल्स चाहिँ अनएक्सपेक्टेड हुन्छ क्या, अनएक्सपेक्टेड। म कहाँ जानुपर्ने, के गर्नुपर्ने केही थाहा हुँदैन होइन। अब चाहिँ म पानी पऱ्यो भनेको थियो बिहानै, एक्कासी घाम टन्टलापुर लागेको छ साथीहरू। अहिले चाहिँ दिउँसो भइसकेको छ, साँझ पर्नु, साँझ त भएको छैन, 3-4 बज्यो है। अब चाहिँ हामी हिँडेछौँ माइजू भान्जी बजार, वीरेन्द्र बजार हिँडेको घुम्नलाई। अनि मेरो यहाँ चुन्टु पनि छ है।
झन् यो मोबाइलमा त यस्तो अनुहार देख्छ त।
यो कसको बाख्रा ल्याएर यहाँ पगा लगाइदिएछ त यहाँ?
भाउजूको फनफन बेरिएर बसेको छ।
ए भाउजूको हो यो?
अब हेर्नु हेर्नु, फनफन बेरिएर बसेको छ। अस्ति यस्तै भएको थियो अनि मैले
ए रोक न रोक।
अनि अस्ति मैले खोलिदिएको, भाउजू फनफन बेरिएको सानो पाठो। अनि भयो खोलिदिएको थियो।
हामी चाहिँ निस्किने बित्तिकै आइपुग्यो है अटो। अटोमा जाँदैछौँ।
बेरिएछ।
आउनुहोस्। के अरे? तिम्रो लागि राख्दै हो काट न। तिम्रो लागि राख्दै हो काट। हामी चाहिँ हिँड्यौँ, अटोमा छौँ है। लाग्यौँ बजारतर्फ। बजार जान लागेको। हामीलाई चाहिँ साथीहरू अटोले नै बजारसम्म पुऱ्याइदिने भयो होइन। हामी चाहिँ अटोमै जाँदैछौँ बजारसम्म।
देखिन कति लाग्छ नराम्रो हिँड्यो।
हामी बजार आइपुग्यौँ। अब डङ ट्रक रहेछ, डङ ट्रक रहेछ। बजार आइपुग्न थाल्यौँ हामी चाहिँ। अब बजार आयो, वीरेन्द्र बजार। बजार घुम्न आएको, अहिले बजार घुम्न देला जस्तो छैन साथीहरू।
यसको प्राइस कति हो?
फ्रुटी जुस खाने ल किनिदिन्छु हस्, चिप्स खाने ल किनिदिन्छु हस्, ओ ल किनिदिन्छु हस्। हेर्दाखेरि कम दामी छैन यो चटपटे, तर ओसिसकेछ क्या अलिक। हामी चाहिँ यहाँ खाजा खान बस्दैछौँ। यो चाहिँ बजार घुम्दैछ मेरो छोरा चाहिँ यहाँ दिँदैछ रेन्जरले। कोक चाहियो अरे, कोक नभए भएन, पानी नभए भएन, यसलाई के गर्नु र। कतै हिँड्यो भने आज खै गर्मी भएर होला एकदम झगडा गरेको बजारमा, बोकेर लिएर आएको यसलाई मैले यहाँ अहिले सुस्ताउनलाई यो प्रतीक्षालयमा राखेको छु।
यही हो कि सागा। म पहिला यता काम गर्दाखेरि यहीँ आएर खान्थेँ। चाउमिन चाउमिन खाने खाने चाउमिन जुस हो।
एउटा चाउमिन लिएर आयो, ठेलाबाट ल्याएर खान थाल्यो क्या हामीले चाहिँ। ठेलाको चाउमिन कस्तो छ, मिठो छ चाउमिन चाहिँ?
बजारको रमाइलो। चाउमिन त मिठो त मिठो छ तर
चाउमिन त मिठो रहेछ। त्यही भएर पल्काएर एकछिन हाम्रो भान्जी। त्यो खाने कटन क्यान्डी खाने, त्यो कटन क्यान्डी खाने हो। हो हामी चाहिँ यहाँ छौँ साथीहरू होइन। अनि गर्मी लागेर सुस्ताएर बसेका छौँ हामी चाहिँ। कटन क्यान्डी खाने भन्दैछ मेरो छोरा। अनि ल ल ल बोलाउँछु बोलाउँछु, कटन क्यान्डी त कता गयो त? ए अहिले आउँछ क्या, हामीले आउँछ त्यहाँ हस्, अहिले त्यहाँ आउँछ कटन क्यान्डी लिएर। यो चाहिँ हाम्रो वीरेन्द्र बजार, धनुषाधामको वीरेन्द्र बजार हो साथीहरू। अनि हामी चाहिँ यो तरकारी बजारनिर आएर बसेका छौँ। तरकारी बजारभन्दा अगाडि मसला बजारहरू होइन, कपडा बजारहरू उता तलतिरै छ। हामी चाहिँ यहाँ माथि आइपुगेका छौँ। कच्चा सच्चा किन्नुपर्ने थियो, अनि त्यही भएर यता आएर बसेका छौँ। अहिले चाहिँ गर्मी लागेर मेरो छोरा रुएर यहाँ अलिकति खाजा पनि खायौँ हामी बसेर यो प्रतीक्षालयमा शीतलमा, उतै ठेलाबाट ल्याएर खायौँ हामीले चाहिँ। अनि उता तलतिर होटलहरूमा पुरै सोध्यौँ के शाकाहारी भन्नाले अब शाकाहारी खाने ठाउँ कहाँ छ भनेर सोधी हिँड्यौँ। त्यो सबै ठाउँमा लसुन प्याज लाउने यताउता रहेछ क्या। अनि मेरो भान्जीले त सोमबारी लिएकी छिन् नि त, अनि साउनबारीकी छिन्, अनि त्यही भएर अनि खोज्दै खोज्दै आएको त यो ठेलामा चाहिँ मात्र शाकाहारीले खाने मात्र के भन्छ, माछा मासु नखानेले मात्र बनाउँदो रहेछ क्या। सबै थोक चटपटे के अरे चाउमिन मोमो सबै भेज मात्र बन्दो रहेछ, एकदम लसुन प्याज पनि नहालिकन। त्यही भएर चाहिँ हामी त्यो ठेलाबाट ल्याएर यहाँ बस्ने ठाउँ यो प्रतीक्षालय भएको, अनि यहाँ बसेर खाँदैछौँ साथीहरू। भान्जी चाहिँ के अरे भान्जी चाहिँ चटपटे लिन गएको छ साथीहरू। हामी चाहिँ यहाँ बसेको छौँ। मैले त चाउमिन सँगसँगै लिपस्टिक सिपस्टिक सबै खाइदिएछु साथीहरू। गर्मी यति धेरै छ कि मेरो छोराले आज बजार घुम्नै मानेन। म त बोक्या बोकै हिँडेको, भान्जी किन्दै आएकी थिइन्, म त बोक्या बोकै सिधै यहाँ आएको। अनि आएर एउटा चिसो किनिदिएँ, एउटा कोक किनिदिएँ, एउटा पानी किनिदिएँ, पानीको बोतल। अनि खाएर अलिक सुस्ताएर यहाँ खेल्न थालेछ, नत्र रुएर आमामा गर्मी भएर रुएर म त आउँदिनँ भनिरहेको थिएँ बजार, अब भान्जी एक्लै भयो भने हिँड्नु हिँड्नु भन्न थाल्यो, त्यही भएर आएको। फेरि बाबुको लागि ड्रेस पनि किनिदिनु पर्ने थियो, सायोको लागि ड्रेस पनि किन्नुपर्ने थियो, त्यही भएर स्कुलको युनिफर्म किनिदिनु पर्ने थियो, त्यही भएर पनि आएको साथीहरू। म चाहिँ हम्काउनु पर्यो, गर्मी लास्टै गर्मी, यस्तो गर्मीमा त कतै हिँड्न नपरोस् हौ साथीहरू, म त लास्टै हिँड्न सक्दिनँ म यस्तो गर्मीमा। ओहो, यो बाध्यताले मात्र आएको म।
यहाँ बस्यो भने नि तपाईँ त्यहाँ बस्नु भन्यो।
आयो आयो चटपटे पनि आयो हाम्रो, देखाउ त्यता चटपटे पनि आयो साथीहरू, हाम्रो चटपटे पनि खाएर गइन्छ अब, सादा चटपटे।
सादा सुदी चटपटे।
आहा, हेर्दै खाउँ खाउँ लाग्ने छ चटपटे साथीहरू, चटपटे घरमा चटपटे खाएर छटपटे भएर हिँड्नुपर्छ अब।
पिरो छैन नि त।
ल ल अहिले ल्याउँछ ल उताबाट कटन क्यान्डी खाने भनिरहेको छ क्या, उता लगेको किनिदिनु पऱ्यो भन।
अस्ति नै बिर्ता बजार आउँदा त त्यसो केही मागेको थिएन, आइसक्रिम भए पुगेको थियो त। आज त के के मागेको छ त यसले त। अस्ति जनकपुर इक्जाम दिन जाँदा त्यस्तै, अस्ति इक्जाम दिन जाँदा 5।
हजुर ल, हामी चाहिँ अब घर जानलाई लाग्यौँ है साथीहरू। हाम्रो चाहिँ यो चोक हो होइन। फाइनली साथीहरू म चाहिँ घर आइसकेको छु होइन। घर आएर कपडा सपडा पनि चेन्ज गरिसकेको छु। अब भने हात खुट्टा धोएर पानी सानी ल्याएर खाना पकाउनु पर्ने हुन्छ साथीहरू, साँझ परिसकेको छ। अनि म चाहिँ अब लागेँ हात खुट्टा धुनतर्फ। त्यहाँ मेरो मोटर चलिरहेको छ होइन, इनारमा मोटर चलिरहेको छ। अब चाहिँ म जान्छु हात खुट्टा धुनलाई, पानी ल्याउनलाई साथीहरू।